नमस्कार, यो एफी न्युज खबरको संकेत हो। तपाई अहिले एफी न्युज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। बुढी खोलाको कटानका कारण सुनसरीमा सयौं परिवार विस्थापित। मोरङका कतिपय बाढी पीडित अझै घर फर्कन पाएनन्।
वार्ड अध्यक्ष, वार्ड सदस्यहरू र सिङ्गो नगरपालिकाले अब व्यवस्थापन गर्नुपर्छ।
भैरहवा स्थित विशेष आर्थिक क्षेत्र प्रभावकारी देखिएन। निर्यातमा सरकारी निकायले नै उपेक्षा गरेको उद्योगीहरूको गुनासो।
केही प्रक्रियाहरू पुगेको छैन भन्ने किसिमको कुरा आएपछि हामीले रोक्का गरेको।
बागमती सरसफाई अभियान जारी। 324औं हप्ता पुगेको अवसरमा अमेरिकी साङ्गीतिक समूहद्वारा विशेष प्रस्तुति।
नदी मनाउनु पर्छ, नदी हाम्रो सभ्यता हो।
फिलिपिन्समा दुई शक्तिशाली भूकम्प, कम्तीमा 8 जनाको मृत्यु, 60 जना भन्दा बढी घाइते। र टी20 विश्वकप एसिया छनौटमा नेपालद्वारा कुवेत 7 विकेटले पराजित। ग्लोबल छनौटका लागि भोलि सिङ्गापुरसँग भिड्ने। अब खबरको सिलसिला प्रारम्भ गरौँ बाढी पीडितलाई समस्या सम्बन्धी प्रसङ्गबाट। असार अन्तिम साता आएको बाढीबाट विस्थापित मोरङका कतिपय बाढी पीडित अझै घर फर्कन सकेका छैनन्। उर्लाबारी नगरपालिका 8 स्थित बक्राहा खोलाको बाढीबाट विस्थापित सन्थाल समुदायका मानिस अहिलेसम्म विद्यालयमै बसिरहेका छन्। आइतबारदेखि विद्यालय खुल्ने भएपछि उनीहरूलाई कहाँ जाने भन्ने चिन्ताले थप पिरोलिरहेको छ।
असार अन्तिम साता मोरङको बक्राहा खोलामा आएको बाढीले किनारामा बस्दै आएका 6 सन्थाल परिवार विस्थापित भएका हुन्। बाढीबाट विस्थापित उर्लाबारी नगरपालिका 8 का सन्थाल परिवार अहिले नजिकैको स्थानीय बहादुर बाबाम चौधरी प्राथमिक विद्यालयमा आश्रय लिइरहेका छन्। आइतबारदेखि विद्यालय सञ्चालन हुने भएकाले विस्थापितमा कहाँ जाने भन्ने चिन्ता छ।
स्कुल लाग्छ, स्कुल लागेर त अब यहाँ त सबैको अब त्यो केटाकेटी त्यो पढ्छन् होइन। अब त्यो त अब यहाँको जुन अब वार्ड अध्यक्षहरू, अरू बुद्धिजीवीहरू अब कहाँ लगेर कहाँ राख्छन्।
स्थानीयको सहयोगमा ओढ्ने ओछ्याउने र खानेकुराको व्यवस्था भए पनि वैकल्पिक बास नहुँदा सन्थालहरू बिचल्लीमा परेका छन्। वर्षाको समयमा पहिले बसेको ठाउँमा पनि जान सक्ने अवस्था नरहेको उनीहरूको दुखेसो छ।
त्यहाँ बस्नुलाई निकै सङ्घर्ष। एक खोला नजिकमा छ, त्यो भत्काउँछ भनेर टुङ्गो छैन, भत्काइ नै हाल्ने भन्ने सम्भावना छ, त्यो ठुलो डर छ हामीलाई त्योबाट।
अब के गर्ने, अब यहाँ अब जग्गा छैनन् भन्छन्। अब अध्यक्षहरूलाई सोद्धाखेरि त्यस्तो सुकुम्बासी जनताहरूलाई राख्ने ठाउँ छैन भन्छन्।
16 दिनसम्म सन्थालका 6 घर परिवार विद्यालयका 2 कोठामा गुजारा चलाउँदै आएका छन्। आफ्नो जग्गा जमिन नभएकाले सन्थालहरूका लागि नगरपालिकाले पनि वैकल्पिक बासको व्यवस्था नगर्दा बिचल्ली भएको छ।
छ घर परिवारलाई ल्याएर राखेका छौँ अहिले। अब यो पनि 12 गतेसम्म चाहिँ बहादुर बाबामा स्कुल नलागेको कारणले राख्न सहज भएको छ। त्यहाँदेखि उता चाहिँ के हो कसो भन्ने कुरा चाहिँ अब हाम्रो सम्बन्धित वार्डको वार्ड अध्यक्ष, वार्ड सदस्यहरू र सिङ्गो नगरपालिकाले अब व्यवस्थापन गर्नुपर्छ।
जति जति हामीले बाँसको पाइलिङ गर्दै गयौँ त्यति त्यति मुनि चाहिँ बहावले कटान तीव्र गतिमा लियो। निरन्तर हामीले काम गरिराख्यौँ। 11 दिन भयो, आज अझै पनि काम गरिरहेको अवस्था छ।
स्थानीयको पहलमा बक्राहा खोलामा बाँसबाट 500 मिटरको अस्थायी बाँध बनाइएको छ। बर्सात र खोलामा कटान जारी रहेकाले सन्थालहरू पहिले बसेको ठाउँमा जान सकेका छैनन्। बक्राहा खोला नियन्त्रणका लागि सङ्घीय सरकारले 8 करोड रुपैयाँ छुट्याएको छ, तर खोला नियन्त्रणका लागि त्यो रकम अपुग हुने स्थानीयको भनाइ छ। गोपाल काफ्ले, पथरी, मोरङ।
बागमती नदी सरसफाई अभियान 324औं हप्ता पुगेको अवसरमा आज बागमती किनारमा साङ्गीतिक कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रममा नेपाली कलाकारसँगै अमेरिकाको न्युयोर्कबाट आएको the green heart ब्यान्डले साङ्गीतिक प्रस्तुति दिएको थियो। सो ब्यान्डले कार्यक्रममा नेपाली गीत समेत प्रस्तुत गरेको थियो।
19औं बागमती महोत्सवको पूर्व तयारी स्वरूप सरसफाई तथा साङ्गीतिक कार्यक्रम आयोजना गरिएको आयोजकले जानकारी दिएका छन्।
बागमती नदी महोत्सव 21औं शताब्दीको महोत्सवको रूपमा यसलाई हामीले अगाडि बढाएको छौँ र नदीकै किनारमा यो साङ्गीतिक कार्यक्रम किन भन्दाखेरि चाहिँ नदी मनाउनु पर्छ, नदी हाम्रो सभ्यता हो, नदी हाम्रो पृथ्वीको रक्तनली हो।
बागमती नदीलाई स्वच्छ बनाउने उद्देश्यले विक्रम सम्वत 2070 सालदेखि बागमती सरसफाई अभियान सुरु गरिएको हो। प्रत्येक हप्ताको शनिबार नदीको सरसफाई गरिँदै आएको छ। नेपालको आर्थिक विकासमा विशेष आर्थिक क्षेत्र सेजमा आबद्ध निर्यात योग्य उद्योगहरूले प्रभावकारी भूमिका खेल्ने अपेक्षा गरिए पनि व्यवहारमा भने त्यो हुन सकेको छैन। रूपन्देहीको भैरहवामा रहेको सेजले उद्योगीलाई राम्रो सहजीकरण गर्न सकेको देखिँदैन।
भैरहवामा सेजको स्थापना 15 वर्षपछि नमुनाको रूपमा स्थापना गरिएको पहिलो उद्योग समेत झन्झट बेहोर्न बाध्य भएको छ। गत वर्ष मात्रै सेजमा स्थापना भएको शक्ति मिनरल्स प्रालीले वैशाखदेखि उत्पादन सुरु गरेको थियो, तर सरकारी निकायले सहजीकरण नगर्दा उसले उत्पादन निकासी गर्न पाएको छैन।
उद्योगीहरूलाई चाहिँ अर्थ देशको उद्योग मतलब अर्थतन्त्र राम्रो बनाउनको लागि चाहिँ यो एउटा खोलिएको जस्तो लाग्छ मलाई। यस्तो ठाउँमा उद्योग सञ्चालन गरेर निकासी गर्ने बेलामा कुनै व्यक्तिले अब ठाडो निर्देशनमा चाहिँ यो रोक्ने कार्य गरिन्छ भने यहाँ यसको भविष्य मलाई छ जस्तो लाग्दैन।
स्वदेशी चुनढुङ्गा प्रशोधन गरी उद्योगले फाइन स्टोन, फ्लक्स, लाइमस्टोन र डोलोमाइटको उत्पादन गर्ने गरेको छ। सेजमा स्थापित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले गत वैशाखमा तामझामका साथ गरे पनि कच्चा पदार्थ निकासीमा भने सरकारले असहयोग गरेको उद्योगीको गुनासो छ। विशेष आर्थिक क्षेत्र विकास प्राधिकरणले माथिको आदेश भन्दै कुनै कारण नखुलाई निकासीमा रोक लगाएको उद्योगको भनाइ छ।
आदेश लिखितमा दिनुहोस्, हामीलाई लिखितमा चाहियो नि त। त्यो आदेश प्रक्रिया पुरा गर्न नसकेको हो भने हामी त्यो चाहिँ पुरा गर्छौँ। तपाईँको आदेश के हो त, के हो? तपाईँले चाहिँ एउटा चाहिँ चिठी चाहिँ लेखेर दिनुहोस् भन्दाखेरि त्यो पनि उहाँले दिन सक्नु भएन।
शक्ति मिनरल्सले उत्पादन गरेका सामग्री निकासी हुन नसकेर केही दिनदेखि सेजकै गेटमा अल्पत्र अवस्थामा रहेका छन्। तर सेज कार्यालय भने उत्पादित वस्तु विदेश निकासी गर्ने अधिकार आफूहरूको नभएको भन्दै जिम्मेवारीबाट पन्छने गरेको छ।
लिखित रूपमा हामीलाई त्यो माथिबाट आदेश आएको थिएन एक्सपोर्ट गर्नको लागि तपाईँले अनुमति दिनु भनेर। त्यो पछाडि मैले हेड अफिसमा हाम्रो कार्यकारी निर्देशकज्यूलाई मैले फोन गरेँ। फोन गरे पछाडि उहाँले चाहिँ अब उहाँको मौखिक आदेशअनुसार चाहिँ रोक्का गर्नु केही प्रक्रिया पुगेको छैन भन्ने किसिमको कुरा आएपछि हामीले रोक्का गरेको यहाँ चाहिँ।
उद्योगले आफ्नो 28 टन सामग्री भारत निकासीका लागि प्रक्रिया अघि बढे पनि त्यसमा सरकारी निकायले असहयोग गरेको गुनासो गरेको छ। विशेष आर्थिक क्षेत्र व्यवस्थापन कार्यालयका अनुसार सेजमा 21वटा ब्लकमा 18वटा उद्योगले जग्गा लिएका छन्। तीमध्ये शक्ति मिनरल्सले मात्रै उत्पादन सुरु गरेको छ। पहिलो उद्योगले नै निकासीमा झन्झट बेहोर्नु परेपछि सेजमा आउने तयारीमा रहेका अन्य उद्योगी समेत निरुत्साहित हुने देखिएको छ।
लामो समयदेखि कुनै पनि उद्योग धन्दाले प्रवेश नपाएको रूपन्देहीको सेजमा स्थापना भएको एउटा उद्योगले उत्पादन सुरु गरेको छ, तर निकासी नपाएर अहिले बन्द हुने अवस्थामा पुगेको छ। एबी न्युज खबरका लागि विश्वास ढकालका साथ दामोदर खनाल, रूपन्देही।
घना बस्तीको बीचमा रहेको उद्योगले प्रदूषण फैल्याएपछि सुनसरीको इटहरी उपमहानगरपालिका 12 का बासिन्दा बिरामी पर्न थालेका छन्। सो स्थानमा रहेको एभरेस्ट सोलमेल सोया तेल उद्योगको प्रदूषणका कारण स्थानीयमा टाउको दुख्ने, वाकवाक आउने र रिङ्गटा लाग्ने समस्या देखिन थालेको हो। उद्योगलाई बारम्बार ध्यानाकर्षण गराउँदा पनि प्रदूषण नियन्त्रणमा चासो नदिएको स्थानीयको आरोप छ।
4-5 महिनै भयो यो बनाउन थालेको चाहिँ। यस्तै गनाउने हो भने यहाँको बस्ती बस्न सकिँदैन।
पहिला सानो फ्याक्ट्री थियो, अहिले ठुलो बनाएर हामी एकदम दुर्गन्ध, बच्चाहरूलाई पनि खानाको लागि खाँदा पनि एकदम वाक वाक गर्ने, त्यस्तो सबैजना बिरामी नै भइसक्नु भयो। सुत्न मजाले पाइँदैन, खाना मजाले पाइँदैन। बेसी घाम लागेको बेलामा चाहिँ धेरै गन्ध आउँछ, हावा लागेको बेलामा धुलो, कालो धुलो आउँछ। त्यो लुगा सुकायो भने पुरा लुगामा कालै बस्छ। अब गन्ध आएपछि अब घरमा खाना खान सकिँदैन।
दैनिक जसो उद्योगबाट निस्कने फोहोर र दुर्गन्धका कारण बालबालिकामा समेत बिरामी पर्ने, रातको समयमा सुत्न नसक्ने समस्या देखिने गरेको छ। घटनाको बारेमा जनप्रतिनिधिलाई अवगत गराए पनि चासो नदिएको स्थानीयको गुनासो छ। स्थानीयले भोग्नु परेको समस्याबारे जानकारी लिन खोज्दा उद्योग प्रशासनले भने कुनै प्रतिक्रिया दिन चाहेको छैन। मोरङको मिक्लाजुङमा बजार गएका युवा 4 दिनपछि मृत फेला परेपछि परिवारले हत्या भएको भन्दै अनुसन्धान गर्न माग गरेका छन्। मिक्लाजुङ गाउँपालिका 6 का अनिस कार्कीले हत्या भएको भन्दै परिवारले छानबिनको माग गरेका हुन्। साउन 4 गते घरबाट निस्केका उनी 4 दिनपछि नुनसरी र बक्रा खोला जोड्ने दोभानको किनारामा मृत फेला परेका थिए। शरीरमा चोटपटक लागेको अवस्थामा शव फेला परेकाले कार्कीको कुटपिटबाट हत्या भएको परिवारका सदस्यको दाबी छ।
किनकि हाम्रो अवस्था बाबुको त्यस्तो छ भने हामी अहिले लास बुझ्दैनौँ। हामीले लास बुझेर पोस्टमार्टम गरिसकेपछि हाम्रो हुनेवाला केही छैन। कुकुर मारेर फ्यालेको जति पनि मान्यता भएको छैन हाम्रो बाबु।
घटना यसो हेर्दा त अब खोलाले बगाए जस्तो होइन, त्यो मान्छे कुटेर खोलामा हाल्दा जस्तो छ। ज्यान स्यान हेर्दाखेरि घाउ साउ हेर्दाखेरि।
हत्या भएको भन्दै जाहेरी दिँदा प्रहरीले निवेदन दर्ता गर्न नमानेको परिवारको आरोप छ। प्रहरीले भने घटनाको विषयमा थप अनुसन्धान भइरहेकाले अहिले नै केही भन्न नसकिने जनाएको छ।
खोला बगरमा लास भेटिएको अवस्था छ, त्यसमा हामीले थप अनुसन्धान गरिरहेका छौँ। अब शवको पोस्टमार्टम गर्दाखेरि म आफै गएर डाक्टर साहबसँग गएर आफैले हेरेर के देखिन्छ त्यो कुरालाई सूक्ष्म विश्लेषण गर्ने तयारी गरिरहेका छौँ।
शङ्कास्पद केहीलाई प्रहरीले पक्राउ समेत गरेको छ। विवादकै कारण मङ्गलबार अस्पतालमा पोस्टमार्टम हुन नसकेपछि कार्कीको शव धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको थियो। विभिन्न संवैधानिक आयोगका लागि 20वटा नयाँ गाडी खरिद भएको छ। अधिकांश आयोग पदाधिकारी विहीन रहेको अवस्थामा नयाँ आउने पदाधिकारीका लागि भन्दै आयोगले गाडी खरिद गरेको हो।
दलित आयोग, आदिवासी तथा जनजाति आयोग र महिला आयोग अझै पनि पदाधिकारी विहीन छन्। मधेसी आयोगका अध्यक्ष मात्र छन्। समावेशी आयोगमा एक अध्यक्ष र एक सदस्य छन्। तर पदाधिकारी नभए पनि विभिन्न आयोगका लागि 20वटा गाडी खरिद गरिएको छ। महिला आयोग र मुस्लिम आयोगले त अघिल्लो आर्थिक वर्षमा नै 6-6वटा गाडी किनेका छन्।
एकजना अध्यक्ष, चारजना सदस्य, चाहिँ पाँचजनाको आयोग हो। उहाँहरू आउनु बाँकी छ। आउने कुरा त अघिल्लो आर्थिक वर्षमा थियो, चैत वैशाखमै आउने भन्ने कुरा थियो, हल्ला थियो। उहाँहरू आइ नसकेको अवस्था छ। आर्थिक वर्षमै पदाधिकारी आउने भन्ने थियो, त्यस कारणले गर्दाखेरि तत्कालीन अवस्थामा गाडी खरिद गरिएको। म आउनुभन्दा पहिला, योभन्दा पहिलाको सचिवले गाडी खरिद गरेर राख्नु भएको हो।
आयोगलाई नयाँ गाडी किन्न अर्थ मन्त्रालयले गत आर्थिक वर्षको अन्त्यमा करिब 10 करोड रुपैयाँ निकासा गरेको थियो। अर्थ मन्त्रालयले समावेशी आयोगलाई 3 करोड 12 लाख, दलित आयोगलाई 2 करोड 61 लाख 90 हजार, आदिवासी जनजाति आयोगलाई 2 करोड 81 लाख 82 हजार र मधेसी आयोगलाई 1 करोड 80 लाख रुपैयाँ निकासा गरेको थियो। समावेशी आयोगलाई गाडी किन्न एक महिनामा दुई पटकसम्म रकम निकासा गरिएको छ। सुरुमा 3 करोड निकासा भएकोमा अपुग भन्दै पछि 12 लाख रुपैयाँ थप निकासा भएको छ। पदाधिकारी नै नभएका आयोगमा जथाभावी गाडी खरिद गर्दा भ्रष्टाचारलाई बढावा मिल्ने भ्रष्टाचार विरुद्धको अभियन्ताहरूको भनाइ छ।
अहिले केही आयोगहरूमा जहाँ अध्यक्ष मात्रै नियुक्ति भएका छन्, सदस्यहरू नियुक्ति नै भएका छैनन्, तर उनीहरूको नाममा रकम निकासा गरेर हैन विलासितापूर्ण चाहिँ गाडीहरू चाहिँ खरिद गर्ने जुन कार्य भइराखेको छ, यो चाहिँ गलत छ।
महिला आयोग र मुस्लिम आयोगले अघिल्लो आर्थिक वर्षमै पदाधिकारीका लागि भन्दै 3-3 करोड रुपैयाँमा 6-6वटा नयाँ गाडी खरिद गरेका थिए। मुस्लिम आयोगका अध्यक्ष मात्र छन्। त्यस्तै महिला आयोग पदाधिकारी विहीन हुँदा एक वर्ष अघि किनिएका ती गाडी प्रयोगमा आएका छैनन्।
हामी अहिले राष्ट्रिय महिला आयोगमा छौँ, जहाँ तपाईँले मेरो पछाडि देख्न सक्नुहुन्छ यी 5 गाडीहरू। यी गाडीहरू राष्ट्रिय महिला आयोगका पदाधिकारीहरूका लागि भनेर खरिद गरिएको हो। तर विगत 4 वर्षदेखि राष्ट्रिय महिला आयोगमा पदाधिकारीहरू विहीन छन्। तर पदाधिकारीहरू विहीन हुँदाहुँदै पनि यी गाडीहरू किन र कसका लागि खरिद गरियो? क्यामेरामा गौरव अधिकारीको साथमा सरोज पौडेल, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
बुढी खोलाको कटानका कारण सुनसरीमा सयौं परिवार विस्थापित। मोरङका कतिपय बाढी पीडित अझै घर फर्कन पाएनन्।
वार्ड अध्यक्ष, वार्ड सदस्यहरू र सिङ्गो नगरपालिकाले अब व्यवस्थापन गर्नुपर्छ।
भैरहवा स्थित विशेष आर्थिक क्षेत्र प्रभावकारी देखिएन। निर्यातमा सरकारी निकायले नै उपेक्षा गरेको उद्योगीहरूको गुनासो।
केही प्रक्रिया पुगेको छैन भन्ने किसिमको कुरा आएपछि हामीले रोक्का गरेको।
बागमती सरसफाई अभियान जारी। 324औं हप्ता पुगेको अवसरमा अमेरिकी साङ्गीतिक समूहद्वारा विशेष प्रस्तुति।
नदी मनाउनु पर्छ, नदी हाम्रो सभ्यता हो।
फिलिपिन्समा दुई शक्तिशाली भूकम्प, कम्तीमा 8 जनाको मृत्यु, 60 जना भन्दा बढी घाइते। र T20 विश्वकप एसिया छनौटमा नेपालद्वारा कुवेत 7 विकेटले पराजित। ग्लोबल छनौटका लागि भोलि सिङ्गापुरसँग भिड्ने। अब बाँकी खबर। देशभरकै सरकारी अस्पतालको सेवा प्रवाह सन्तोषजनक छैन। कतिपय अस्पतालमा दरबन्दी अनुसारको चिकित्सक छैनन्। चिकित्सक भए पनि उनीहरू अस्पतालमा बस्दैनन्। यसका साथै उपकरणको अभाव छ, जसका कारण सर्वसाधारण महँगा निजी अस्पतालमा उपचार सेवा लिन बाध्य छन्।
पर्याप्त स्रोत साधन हुँदाहुँदै पनि देशभरका सरकारी अस्पतालको सेवा प्रवाह अत्यन्तै नाजुक छ। अधिकांश चिकित्सक कार्यालय समयसम्म पनि अस्पतालमा बस्दैनन् भने उपलब्ध उपकरण पनि सञ्चालन नगरिँदा बिरामी महँगो शुल्क तिरेर निजी अस्पताल जान बाध्य छन्।
यो अस्पतालको सेवा कस्तो लाग्यो यहाँलाई? कस्तो छ, के छ? डाक्टरले औषधिहरू दिने, जाँच गर्ने?
ठिकै छ, अस्पताल के केही घोच्ने काम हो, यहाँ डाक्टर त्यति राम्रो पाइँदैन।
सप्तरीको गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा आइसियु, एनआइसियु, सिटी स्क्यान सेवा सञ्चालन भएको छैन। बहिरङ्ग र आकस्मिक सेवामा समेत चिकित्सकको अभाव रहेको छ। विशेषज्ञ चिकित्सकको पनि अस्पतालमा अभाव छ। अस्पतालमा बिग्रिएका उपकरण मर्मतमा समेत व्यवस्थापनले चासो दिएको छैन।
अब आइसियुमा पठाउनु पर्ने बिरामी स्वाभाविकै रूपले हामीले बाहिर के भन्छ पठाउनु पर्ने हुन्छ। त्यस्तै प्रकारले सिटी स्क्यान चाहिने बिरामीहरूले बाहिरै पठाउनु पर्ने हुन्छ र यो दुईटै सेवा अहिले 2 दिन अगाडि ठ्याक्कै हिजो अस्तिको दिन सिटी स्क्यान यहाँ अब इन्स्टल गर्दैछौँ हामीले।
मोरङ स्थित कोशी अञ्चल अस्पतालको अवस्था पनि उस्तै छ। सामान्य पानी पर्दा समेत अस्पताल डुबानमा पर्ने गरेको छ। शौचालयको पानीको उचित निकास नहुँदा अस्पताल क्षेत्र दुर्गन्धित बनेको छ। पर्सा स्थित नारायणी अञ्चल अस्पतालमा पनि विशेषज्ञ चिकित्सक, उपकरण र औषधिको अभाव रहेको छ।
यो हाम्रो इलेक्ट्रिकल उसले र यो वर्षाले गर्दाखेरि मेसिनहरू अलिकति बिग्रिरहने र भित्र छिर्न अलिकति गाह्रो हुने भएर अलिकति समस्या छ। हाम्रो जेनेरेटर पनि बिग्रिरहेको हुनाले सानो जेनेरेटर मात्रै चलेको छ अहिले, जुनले पुरै टाइम हामी लाइन दिन सक्दैनौँ।
कपिलवस्तु जिल्ला अस्पतालमा पनि सेवाग्राहीलाई सेवा लिन समस्या रहेको छ। देशका धेरैजसो सरकारी अस्पतालमा सरकारले निशुल्क वितरण गर्ने 70 प्रकारका औषधिको अभाव रहेको छ। देशका हिमाली सहित उच्च पहाडी जिल्लाका अस्पतालमा विशेषज्ञ चिकित्सकको चरम अभाव भइरहँदा तराईका सरकारी अस्पतालमा कार्यरत चिकित्सक सरकारी भन्दा निजी अस्पतालमा व्यस्त हुने गरेका छन्।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपाल भारत डुबान समस्याको दीर्घकालीन समाधानका लागि सरकार लागि परेको बताएका छन्। भारतीय वादका कारण तराई क्षेत्र डुबानमा परेको भन्दै आलोचना भइरहेका बेला मन्त्री गेवालीले समस्या समाधानका लागि कूटनीतिक पहल भइरहेको जानकारी दिएका हुन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री गेवालीले तराई डुबान समस्या दीर्घकालीन समाधानका लागि दुई मुलुक बीचको प्राविधिक टोलीले तयार पारेको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने समेत बताए। प्रतिवेदनमा भारतले आफ्नो वादका कारण नेपाली भूमि डुबानमा परेको स्वीकार गरिसकेको उल्लेख गर्दै मन्त्री गेवालीले छिट्टै बस्ने दुई मुलुक बीचको परराष्ट्र मन्त्री स्तरीय बैठकले दीर्घकालीन समाधान खोज्ने विश्वास समेत व्यक्त गरे।
बाउन्ड्रीभन्दा माथि, एउटा खास देशको इन्ट्रेस्टभन्दा माथि एउटा साझा समस्या हो भनेर हामीले हेर्न सक्छौँ कि सक्दैनौँ? एउटाको हितको कस्टमा अनि अर्कोको मात्रै हितको रक्षा भन्ने कुरा चाहिँ त्यो चाहिँ हुन सक्दैन। त्यस कारणले गर्दा
मन्त्री गेवालीले बाढी, पहिरो र डुबानबाट पीडितलाई प्रभावकारी राहतको व्यवस्था गर्न सरकारले छुट्टै विपद व्यवस्थापन प्राधिकरण बनाउने तयारी गरिरहेको पनि जानकारी दिए।
गोर्खा मिरकोटको बेर्ती बजारकी रसमाया कुमारले गरिबीको चरम पीडा भोगिरहेकी छन्। उनलाई गरिबीले मात्र होइन, 3 सन्तान मध्ये 2 सन्तान अपाङ्ग भएपछि दैवले समेत पीडा दिएको छ।
गोर्खा आबु खैरेनी सडकबाट केही भित्र पसेपछि बिर्दी बजार आउँछ। यही मुख्य सडक छेउै र पक्की घरको बीचमा चरम गरिबीले सताएको रसमायाको परिवार छ। गरिबी मात्र होइन, रसमाया कुमारलाई दैवले पनि ठगेको छ। भूकम्पले भत्काएको घरको स्थानमा दुई कोठे पक्की भवन बन्यो, तर गरिबीका कारण पक्की घरमा न ढोका छ न झ्याल हाल्न सकेकी छन्। कुमाल परिवारकी रसमायाले सानैमा बिहे गरिन्। उनलाई गरिबी मात्र होइन, दैवले पनि ठग्यो। उनका 3 जना बच्चा मध्ये 2 बच्चा अपाङ्ग भए। रसमायालाई गरिबीले हातमुख जोड्न नै समस्या छ। त्यसमाथि दुईवटा बच्चा अपाङ्ग भएकाले मजदुरी गर्न जान समेत समस्या परेको छ।
हजुर, बिहान खुवाएर जान्छ अनि दिउँसो एकपल्ट खुवाउँछ, खुवाउन आउँछ नानीहरूलाई। अब के गर्ने सर, खाना खुवाउन अब यिनीहरूको पेटको लागि पनि जानु परिहाल्यो। अब छोडेर सधैँ मात्रै पनि बसेर उनीहरूलाई हेरेर भए पुगेन।
उनका दुई 8 वर्षीय अञ्जली कुमाल र 4 वर्षीय मञ्जली कुमाल हिँडडुल गर्न सक्दैनन् भने आफै खान पनि सक्दैनन्। एउटै थलोमा खाना खाने, दिशा गर्ने उनीहरूलाई रसमायाले दिनभरि छाडेर ज्यालादारी गर्न जाँदा समस्या हुने गरेको छ।
बिचरा अब कसरी सर्ने सर, अब आज अहिले बिहान गरे भरे के खाम, भरे के अब निभे गर्नु जानु पऱ्यो। निभे पनि खासै त त्यसो खासै केही पनि छैन। कहिले कसै मेला पास हुँदा त दिनमा अब बिहानदेखि गएछ भने चाहिँ 750 पाउँछ दिनको।
पछिल्लो समयमा महिला तथा बालबालिका उद्धार केन्द्रले राष्ट्रपति महिला उत्थान जीविकोपार्जन सुधार कार्यक्रम अन्तर्गत 17,000 बिउ पुँजी राखिदिएको छ। उनले त्यही पैसाबाट गाउँमा उत्पादन भएको तरकारी खरिद गरेर बजारमा बिक्री गर्छिन् र आम्दानीले जेनतेन चुलो जलाउने गरेकी छन्। गोर्खाबाट कैलाश बाबु श्रेष्ठको रिपोर्ट।
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा पटक पटक समस्या देखिने गरेको छ। सरकारले नुवाकोटको बञ्चरे डाँडामा दीर्घकालीन रूपमा फोहोर व्यवस्थापन गरिने बताउँदै आए पनि अहिलेसम्म आवश्यक पूर्वाधार समेत निर्माण गर्न नसक्दा समस्या देखिने गरेको हो।
उपत्यकाको फोहोर विसर्जन गर्दै आइएको नुवाकोटका सिस्टोलवासीले समय समयमा समस्या देखाउँदै अवरोध जनाउने गरेका छन्। सुरुमा 3 वर्षका लागि भन्दै सिस्टोलमा 451 रोपनी जग्गा अधिग्रहण गरी 2062 सालमा फोहोर फाल्ने क्षेत्र बनाइएको थियो। तर अहिलेसम्म उक्त क्षेत्रमै उपत्यकाको दैनिक 1000 भन्दा बढी मेट्रिक टन फोहोर विसर्जन गर्दै आइएको छ। अर्कोतर्फ दीर्घकालीन फोहोर व्यवस्थापन स्थल बनाउने भन्दै नुवाकोटकै बञ्चरे डाँडामा 2058 सालतिर 1742 रोपनी जग्गा अधिग्रहण गरेको थियो। तर अहिलेसम्म त्यस स्थानमा काठमाडौँ महानगरपालिकाले आवश्यक पूर्वाधार निर्माण गर्न नसक्दा सिस्टोलका स्थानीयले अवरोध जनाउने बित्तिकै उपत्यकामा फोहोरको दुर्गन्ध फैलन थाल्दछ।
यो डम्पिङ साइटहरू बनाएर त्यहाँसम्म जाने बाटोहरू राम्रो गरेर त्यो दीर्घकालसम्म चलाउने चाहिँ नि सोच राखेर अगाडि बढ्ने चाहिँ ढिलो भइसक्यो। त्यो 3 वर्षको लागि गरेको 13 वर्ष 14 वर्ष त युज भइसक्यो। अहिले चाहिँ नि धेरै चाहिँ समस्या भइरहेछ। त्यो बाहेकको अर्कोमा चाहिँ नि छिटै जानुपर्ने चाहिँ ढिलो भइसकेको छ।
काठमाडौँ महानगरपालिकाका अनुसार बञ्चरे डाँडामा फोहोर विसर्जन स्थलको लागि आवश्यक पूर्वाधार निर्माण गर्न अहिले सहर विकास मन्त्रालय र सडक डिभिजनसँग छलफल भइसकेको छ। जसअनुसार आगामी 6 महिनाभित्र बञ्चरे डाँडालाई फोहोर विसर्जनका लागि तयार पारिने महानगरको दावी छ।
मालपोत भयो हैन, अनि तपाईको नापी भयो, सिडिओ कार्यालय भयो, सम्बन्धितसित कोअर्डिनेसन गर्दा गर्दै पनि समय लागेको, त्यो के टेक्निकल्ली प्राविधिक कारणले लागेको, कुनै डिले गर्नको लागि इन्टेन्सनली त्यो गरेको होइन। त्यसकारण अबको समयमा हामीले 5-6 महिनापछि बञ्चरे डाँडामा हामीले फोहोर विसर्जन गर्छौँ भन्ने कुरो म तपाईँको मिडिया मार्फत विश्वास दिलाउन चाहन्छु।
बञ्चरे डाँडामा फोहोर विसर्जन स्थल बनाइएपछि सिस्टोलमा रहेको फोहोरलाई माटोले पुरेर पार्क निर्माण गर्ने महानगरपालिकाको योजना रहेको छ। साथै अहिले उपत्यकामा 60% कुहिने फोहोर उत्पादन हुने गरेकाले आगामी दिनमा फोहोरलाई वर्गीकरण गरेर व्यवस्थापन गरिने जनाइएको छ।
नेपाली कंग्रेसको जारी केन्द्रीय समितिको बैठकमा पार्टीको 14औं महाधिवेशनका विषयमा छलफल सुरु भएको छ। तर अहिले संक्रमणकालीन व्यवस्था अनुरूप स्थानीय संरचना बनाउने विषयमा नेताहरूबीच मत भिन्नता हुँदा महाधिवेशनको कार्यतालिका प्रभावित हुने देखिएको छ।
नेपाली कंग्रेस वर्तमान केन्द्रीय कार्य समितिको म्याद आगामी फागुनमा सकिँदैछ। विधान विशेष परिस्थिति भएमा एक वर्ष कार्यकाल बढाउन सकिने व्यवस्था छ। संस्थापन पक्षका नेताहरू एक वर्ष कार्यकाल थप गर्ने रणनीतिमा छन् भने इतर पक्षका नेताहरू फागुन महिनाभित्रै महाधिवेशन गर्ने पक्षमा छन्। गत महासमितिले पास गरेको नयाँ विधानमा स्थानीय संरचना बनाउनका लागि संक्रमणकालीन व्यवस्था गरिएको छ। अहिले महाधिवेशनको प्रक्रिया थाल्ने कि संक्रमणकालीन व्यवस्था अनुसार स्थानीय संरचना बनाउने विषयमा बहस भइरहेको छ।
आजैदेखि पनि महाधिवेशनको प्रक्रिया प्रारम्भ गर्यो भने पनि 15 महिना लाग्ने भयो हुनाले अब मलाई के लाग्यो भन्दाखेरि पार्टीको विधानअनुसार बाधा अड्काउ फुकाउने अधिकार केन्द्रीय कार्य समितिलाई छ। त्यो अधिकार प्रयोग गरेर सङ्क्रमणकालीन धारालाई निलम्बन गर्ने सिधै महाधिवेशनको प्रक्रियामा पार्टी लाग्नुपर्छ।
आगामी फागुनमा 14औं महाधिवेशन गर्नका लागि कंग्रेसले तत्काल प्रक्रिया सुरु गर्नुपर्ने हुन्छ। कंग्रेसको केन्द्रीय महाधिवेशन हुनका लागि क्रियाशील सदस्यता वितरण, सदस्यता छानबिनदेखि विधानले टोल, वडा, गाउँ र नगर, प्रदेश निर्वाचन क्षेत्र, प्रतिनिधि सभा निर्वाचन क्षेत्र, जिल्ला प्रदेश गरी 7 तहको अधिवेशन सक्नुपर्ने हुन्छ। तर कंग्रेसले भने महाधिवेशनको प्रक्रिया थाल्ने संकेत देखाएको छैन। अन्तरिम संरचना निर्माण भइसकेपछि मात्र महाधिवेशनको प्रक्रिया सुरु हुने संस्थापन पक्षका नेताहरूको भनाइ छ।
महासमितिको बैठकबाट हामीले यथाशीघ्र एउटा विधान नै बनाएर त्यसमा चाहिँ नियमावली पनि बनाएर हामीले चाहिँ अन्तरिम व्यवस्थापन अन्तर्गत सङ्गठनको पुनर्संरचना पनि गर्छौँ भनेका छौँ भने यो सबै गर्नलाई चाहिँ जति टाइम लाग्छ त्यो समय, त्यो टाइम पुरा भइसकेपछि अनि अधिवेशनको प्रक्रिया सुरु हुन्छ।
नेताहरूका बीचमा सहमति नहुँदा कंग्रेस पार्टीले नियमावलीलाई निष्कर्षमा पुर्याउन सकेको छैन। पार्टी स्थानीय संरचना निर्माणको विषयमा पनि नेताहरू बीचमा कुरा मिल्न सकेको छैन। क्यामेरामा प्रभा।
निर्मला पन्तको हत्याको एक वर्ष बितेपछि परिवारसँगै कञ्चनपुरवासीले समेत न्यायको आश मारेका छन्। वर्ष दिनसम्म दोषी पत्ता लगाउन माग गर्दै दबावमूलक कार्यक्रम गरेका स्थानीय हत्यारा भेटिनेमा विश्वस्त देखिएका छैनन्।
कञ्चनपुरको भीमदत्त नगरपालिका 2 का यज्ञराज पन्त र दुर्गादेवी पन्तकी 13 वर्षीय छोरी निर्मलाको गत साउन 10 गते बलात्कारपछि हत्या भयो। त्यस लगत्तै कञ्चनपुरदेखि काठमाडौँसम्म न्याय माग्न एक वर्षसम्म भौतारिएका अभिभावक पछिल्लो समय निराश बनेका छन्। वर्ष दिनसम्म हत्याको अनुसन्धानमा कुनै प्रगति नदेखिएपछि परिवारले न्यायको आश मारेको हो। आन्दोलन र दबावले पनि न्याय नमिल्दा र वास्तविकता बाहिर नआउँदा परिवार निराश बनेका छन्। पछिल्लो समय परिवार आन्दोलन मात्रै कति गरिराख्ने भन्ने सोचमा पुगेको छ।
तर एक वर्ष बितिसक्यो, न्याय मिल्छ, आज मिल्छ, भोलि मिल्छ भन्दा भन्दै अब त उसको तिथि त अस्ति गुरु पूर्णिमा दिन थियो, नागिसक्यो, तर आज गतेको दिन पनि अब 10 गते पनि आइसक्यो। अपराधी मिल्ने आशा छ भनौँ, कसरी भनौँ, तर आशा छैन, मलाई लाग्दैन। अब अपराधी खोजेकै छैनन्, वास्ता गरेका छैनन् भन्न सक्दैन।
सरकारकै कारण हत्यारा पत्ता लाग्न नसकेको परिवारको ठम्याइ छ। घटना पुरानो हुँदै जाँदा परिवार त्यसलाई बिर्सेर आफ्नो दैनिकी सहज रूपमा चलाउनेतर्फ सोच्न थालेको छ।
हो भने खोजेर देखाइदिनुहोस्, होइन भने कुन कारणले अपराधी अर्को पनि हुनसक्छ भने साँचो गरिदिनुहोस्, तर नभएकोलाई हो भनेर प्रहरीले नै झुक्क्यायो भने अरूले कसरी थाहा पाउँछन्।
निर्मलाको हत्यारा सार्वजनिक गर्न माग गर्दै लामो समयसम्म आन्दोलनरत नागरिक सङ्घर्ष समिति पनि पछिल्लो समय निष्क्रिय जस्तै छ। तर हत्याको वास्तविकता बाहिर ल्याउन समितिले दबावमूलक कार्यक्रम गर्ने तयारी गरिरहेको छ। कञ्चनपुर प्रहरी भने पन्तको हत्यामा संलग्न दोषी पत्ता लगाउने कुरामा प्रयास भइरहेको दावी गर्छ। अनुसन्धान नतिजामा नपुग्दासम्म विश्राम नलिने प्रहरीको भनाइ छ।
त्यतिखेर यो ठाउँमा भएका व्यक्तिहरू जुन अहिले तत्कालको लागि त्यो उपलब्ध नभएको व्यक्तिहरू जो तिनीहरूलाई ट्र्याक गर्ने र तिनीहरूलाई फेरि लिएर आएर सोधपुछ गर्ने काम पनि भइरहेको अवस्था छ। त्यस कारण चाहिँ अब यो अनुसन्धान हाम्रो कन्टिन्यू लागिरहेको अवस्था छ। तर तत्काल अहिले देखिने गरेर भिजुअल डेभलपमेन्टहरू के भन्न सक्ने अवस्थामा छैन।
निर्मलाकी आमा दुर्गादेवी भीमदत्त नगरपालिका 2 उल्टाखाममा दुई छोरीका साथ बस्दै आएकी छिन्। उनका पति यज्ञराज दोस्री पत्नीका साथ भीमदत्त 1 भाँसीमा बस्छन्। सरकारले दिएको राहतमा समेत किचलो भएपछि ढिलो गरी परिवारले रकम बुझेको छ। दुर्गादेवी पछिल्लो समय भीमदत्त नगरपालिकामा दैनिक ज्यालादारीमा कार्यालय सहयोगीको काम गरेर गुजारा चलाउँदै आएकी छिन्। प्रकाश भट्ट, कञ्चनपुर।
अनुसन्धानका क्रममा नेपाल प्रहरीलाई वर्षौंपछि सफलता मिलेको घटना एकातर्फ छन् भने अर्कोतर्फ वर्षौं पुराना घटनाहरू अहिलेसम्म रहस्यको गर्भमा नै रहेका छन्। निर्मला पन्तको हत्या अनुसन्धान मात्रै होइन, वर्षौं पुरानो त्यही प्रकृतिका दर्जनौं घटनाको अनुसन्धान अहिलेसम्म शून्य रहेको छ।
कञ्चनपुरकी 13 वर्षीया निर्मला पन्तको बलात्कारपछि हत्या भएको एक वर्ष बितिसक्दा पनि अभियुक्त अहिलेसम्म पत्ता लाग्न सकेको छैन। यो एक वर्षभित्र पन्तको हत्यारालाई पत्ता लगाउन कुनै कामै नभएको भने होइन। यो अवधिलाई निर्मला हत्याको छानबिनका लागि आधा दर्जन छानबिन समिति र 4वटा प्रतिवेदन बने, तर हत्यारासम्म पुग्न कुनै सुराग फेला परेन। गृह मन्त्रालयद्वारा गठित हरि मैनाली समिति, राष्ट्रिय मानवाधिकार आयोग, मानव अधिकार सङ्गठन र प्रहरी प्रधान कार्यालयका तत्कालीन डिआइजी धीरु बस्न्यातको नेतृत्वमा पनि छुट्टा छुट्टै प्रतिवेदनहरू तयार भएका थिए। तर अहिलेसम्मका कुनै पनि प्रतिवेदनले अभियुक्तसम्म पुग्ने खालका सुराग दिएको छैन। न त यी प्रतिवेदनमाथि टेकेर प्रहरीले घटनाको अनुसन्धान नै गर्न सकेको छ।
नेगेटिभ प्लेटफर्महरू खोज्नेहरूको समूहले यसलाई प्रहरीलाई समेत जोडेर प्रहरी असफल भयो, प्रहरी चाहिँ गर्न सकेन भन्ने ढङ्गले गरे हो। तर प्रहरी त्यस्तो असफल नि भएको छैन, गर्न नसक्ने अवस्थामा पनि छैन, प्रहरी सक्षम छ। हेर्नुहोस्, तपाईँको यो घटना मात्रै होइन, धेरै घटनाहरू वर्षेनी घटिराखेकै छन् नि, हरेक दिन घटनाहरू घटिराखेकै छन् त, सबै घटनाहरू समाधान भइरहेको छ। तर तपाईँले विगतका कुराहरूलाई पनि हेर्नुभयो भने केही घटनाहरूले टाइम लिन्छ, यसले पनि टाइम लिइराखेको छ। हामी यसलाई पनि एउटा निष्कर्षमा नपुर्याएसम्म विश्राम लिँदैनौँ।
नेपाल प्रहरीले यसअघि थुप्रै पुराना घटनाहरूमा सफलता हात पारेको छ। रानीबारी हत्याकाण्ड होस् चाहे बडीखेल हत्याकाण्डमा नेपाल प्रहरीलाई 12 वर्षपछि सफलता हात लागेको थियो। यस्तै अमेरिकी नागरिक ग्याफ्ने हत्याकाण्ड, तत्कालीन बहालवाला न्यायाधीश रणबहादुर बम हत्याकाण्ड, शरद गौचन हत्याकाण्डमा वर्षौंपछि मात्रै सफलता हात परेको थियो। तर झन्डै 4 दशक अगाडि पोखराको नमिता सुनिता हत्याकाण्ड, हेमनाथ धिताल हत्याकाण्ड, कुबेर कार्की हत्याकाण्ड, पूर्व राजदूत केशव झा हत्याकाण्ड लगायत थुप्रै घटनाहरू वर्षौं बितिसक्दा समेत अनुसन्धान आज पनि शून्यमै छ।
त्यो बेला मात्र यो अनुसन्धान सफल हुन सक्छ जब प्रहरीले आफूलाई रिभ्यू गरेर भएका गल्ती र त्रुटिहरू आत्ममूल्याङ्कन गरेर जब शून्य लेभलबाट यो अनुसन्धान सुरु हुन्छ तब मात्र यो अनुसन्धान सफल हुन सक्छ। अहिलेसम्मको अवस्थामा प्रहरीले आफूलाई पुनर्मूल्याङ्कन गरेर शून्य बिन्दुमा आएर नयाँ तथ्य नयाँ प्रमाणहरूको खोजी गरिरहेको छ जस्तो मलाई लाग्दैन।
अपराध अनुसन्धानमा नेपाल प्रहरीको प्रशंसा र आलोचना दुवै हुने गरेको छ। कतिपय जटिल घटनाका अनुसन्धानमा प्रहरी छोटो समयमै सफल भएको छ भने कतिपय घटनाको अनुसन्धान वर्षौंदेखि उपलब्धिहीन भएको छ। अपराधी पक्राउ नपर्दा सरकार मात्रै दबावमा छैन, प्रहरीको साख माथि समेत बेला बखत प्रश्न उठ्दै आएको छ।
परिवार र समाज जति विकसित हुँदै गएको छ, निराशा पनि उत्तिकै बढ्दो छ। चितवनमा गत वर्षको आत्महत्या सम्बन्धी तथ्याङ्कले अविश्वास, नैराश्यता र रोगका कारण मानिसहरूले आत्महत्या गर्ने देखाएको छ।
चितवन प्रहरीले पछिल्लो समय औसतमा 2 दिनमा एउटा आत्महत्याको मुद्दा हेरिरहेको देखिन्छ। गत आर्थिक वर्षमा चितवनमा आत्महत्या सम्बन्धी 159वटा मुद्दा दर्ता भएका छन्। यो संख्या अघिल्लो वर्षको तुलनामा 20 जनाले बढी भएको हो।
अघिल्लो आर्थिक वर्षमा भन्दा यो गएको आर्थिक वर्षमा केही आत्महत्याको घटनाहरूमा वृद्धि भएको देखिन्छ। लगभग 35वटा घटनाहरूमा वृद्धि भएको छ। भए पनि यसको बढ्ने कारण भनेर चाहिँ ठ्याक्कै यही कारण भनेर भन्दा पनि हाम्रो यो घटना अनुसन्धान र विविध आत्महत्याका घटनाहरूको चाहिँ एनालाइसिसबाट के देखिएको छ भने यो बढी डिप्रेसनकै कारणबाट चाहिँ आत्महत्याका घटनाहरू चाहिँ बढिरहेछ भन्ने देखिन्छ। अब यसका डिप्रेसन, मान्छे डिप्रेसनमा जाने पनि विविध कारणहरू हुन्छन्। ती कारणहरूको चाहिँ अब विभिन्न चाहिँ पारिवारिक रूपमा नैराश्यता हुने, अनि परिवार बाहिर यहाँ एक्लो हुनुपर्ने परिस्थिति, अनि विभिन्न विषयहरूमा असफलता, दीर्घरोग, व्यावसायिक तनाव, गरिबीको कारण र आवेशबाट पनि आत्महत्या वृद्धि भइरहेको अवस्था देखिन्छ। र विशेष त प्रेममा धोका अनि अशक्तता अनि परिवारहरूबाट, आफ्नै परिवारबाट अपहेलना भएर पनि यी यस्ता घटनाहरू भइरहेको अवस्था छ। यी विविध तरिकाले आत्महत्या गरेर टोटल अहिलेसम्मको सङ्ख्या 159 सङ्ख्या छ। यो आर्थिक वर्ष 75-76 को।
उपत्यकाको ट्राफिक व्यवस्थापनका लागि ट्राफिक महाशाखाले एक वर्षमै 17वटा कार्यक्रम सञ्चालनमा ल्याएको छ। तर ट्राफिक व्यवस्थापन र दुर्घटना न्यूनीकरणका लागि भन्दै पटक पटक ल्याइएका कार्यक्रमले निरन्तरता भने पाउन सकेको छैन।
उपत्यकाको ट्राफिक व्यवस्थापनको लागि एक वर्षको अवधिमा ट्राफिक प्रहरीले 17वटा कार्यक्रम सञ्चालन गरेको छ। सवारीको तीव्र गतिले सडक दुर्घटना बढ्ने गरेकाले तीव्र गति मापनका लागि लेजर गन प्रयोगमा ल्याएको थियो। त्यसको केही समयपछि ट्राफिक व्यवस्थापनकै लागि हर्न कारवाहीको कार्यक्रम समेत ल्याएको थियो। लेजर गनले उपत्यकाको विभिन्न स्थानमा तीव्र गति मापनको चेक जाँचमा निरन्तरता पाएको र सडक दुर्घटनामा पनि कमी आएको महानगरीय ट्राफिक प्रहरी महाशाखाको दावी छ।
के भयो भने दुर्घटनाहरू त केही गत वर्षभन्दा बढेको अवस्था छ, तर पनि के भने योभन्दा भयावह हुन्थ्यो जुन हामीले कार्यक्रम ल्यायौँ त्यसका कारणले चाहिँ नि धेरै चाहिँ नि दुर्घटना हुनबाट जोगिएको हो भन्ने हाम्रो चाहिँ बुझाइ छ।
तीव्र गति मापन गर्ने लेजर गनको प्रयोग दुर्घटना न्यूनीकरणका लागि उत्तम भए पनि आपतकालीन अवस्थामा यसको प्रयोगले सफलता पाउन नसक्ने अनुमान चालकहरूको छ।
मलाई चाहिँ यो कार्यक्रम अलि सफल नहोला जस्तो लाग्छ, किनभने मान्छेलाई कुनै बेला अर्जेन्ट परेको हुन्छ, छिटो जानुपर्ने हुन्छ।
उपत्यकामा विक्रम सम्वत 2074 वैशाख 1 गतेदेखि हर्न निषेध कार्यक्रम सञ्चालनमा ल्याएको थियो। सञ्चालनमा आएको केही समयमै यो कार्यक्रमले निरन्तरता पाउन सकेन। हर्न कारबाहीको निरन्तरता नपाएपछि गत जेठ 28 गतेदेखि फेरि यो कार्यक्रम लागू भयो। ट्राफिक प्रहरीले सुरु गरेका कुनै पनि कार्यक्रम नरोकिएको दावी गरेको छ।
थुप्रै कार्यक्रमहरू चाहिँ यी चाहिँ के हुन्छ भने हामी कन्टिन्यू गरिरहेको हुन्छौँ होइन, तर अब केही कार्यक्रम जस्तै अघि कुरा गरेँ स्टिकर राख्ने कुरा त्यो सधैँ राख्ने कुरा हुँदैन होइन, सधैँ त्यो गर्न पनि सकिँदैन।
सवारी चलाउने क्रममा कतिपय अवस्थामा हर्न नबजाई नहुने भएकाले हर्न कारबाही सफल हुन नसकेको चालकहरूको बुझाइ छ।
हर्न चाहिँ नि अब नबजाइकन हामी यो काठमाडौँको जस्तो बाटोमा चाहिँ नि त्यति राम्रोसँग हिँड्नु पनि सक्दैनौँ हामी। त्यसै कारणले चाहिँ नि यो जुन ट्राफिक कार्यालयबाट चाहिँ यो हर्न नबजाउने जुन कानुन ल्याएको छ, सायद त्यो चाहिँ मेरो विचारमा त्यति चाहिँ नि राम्रो सफल चाहिँ नि प्रभावकारी होला जस्तो लागेन।
दुर्घटना कम गराउन र ट्राफिक व्यवस्थापनका लागि पटक पटक ल्याइएका यी कार्यक्रमले सडक दुर्घटना कम हुनुपर्ने हो। तर आर्थिक वर्ष 2073-74 मा भन्दा आर्थिक वर्ष 2074-75 मा 3683वटा दुर्घटना बढेको तथ्याङ्कले देखाउँछ।
सडक व्यवस्थापनको लागि ट्राफिक प्रहरीले पटक पटक विभिन्न कार्यक्रम ल्याए पनि त्यसको उपलब्धि भने न्यून देखिन्छ। आखिर यसको अन्त्य कहिले हुने? क्यामेरामा सबिन महर्जनका साथमा अनिता माझी, काठमाडौँ।
धरान धनकुटा जोड्ने मुख्य राजमार्गको अधिकांश ठाउँमा खाल्डाखुल्डी परेका कारण दुर्घटनाको जोखिम बढेको छ। वर्षेनी मर्मत भए पनि सामान्य पानी पर्दा सडक हिलाम्मे हुने भएपछि आवत जावतमै समस्या भएको छ।
धरान धनकुटा जोड्ने यो मुख्य राजमार्गमा परेको खाल्डाखुल्टीका कारण धेरै समस्या भइरहेको छ। यो खाल्डाखुल्टीका कारण दैनिक जसो दुर्घटनाको वृद्धि भइरहेको छ भने यसमा मर्मत गर्ने र निर्माण गर्ने काममा सम्बन्धित निकायले चासो दिएको पाइँदैन।
बाटोको कारणले चाहिँ यहाँ अलिकति पानी परेको पनि धेरै जम्छ होइन, हिँड्नलाई नै गाह्रो छ तपाईँको सज्जनलाई पनि सर्वसाधारणहरूलाई।
तपाईँलाई सङ्घीय सरकारको अधिकार क्षेत्रभित्र पर्छ नेसनल हाइवेहरू र उहाँहरूले यसलाई टाइममा मर्मत सम्भार नगरिदिएको कारणले तपाईँलाई सवारी दुर्घटनाहरू बढ्ने पनि छ।
यो सडकमा भएको खाल्डाखुल्डीको कारणले गर्दाखेरि सडक दुर्घटना हुने सम्भावना चाहिँ प्रबल सम्भावनाहरू छन् र यदाकदा यस्ता दुर्घटनाहरू भइ पनि रहेका छन्, सानातिना दुर्घटना भइरहेका छन्।
पानीको निकास पनि छैन, तपाईँ हेर्न सक्नुहुन्छ अलि पिचभरि पानी जमिरहेको छ, खाल्टाखुल्टी धेरै छन्, अलिअलि यसो पुरे यस्तो गरिन्छ तर त्यसलाई सम्याउने काम राम्ररी भएको छैन र त्यो पुरेको माटोलाई पनि फेरि आएको पानीले त्यसलाई बगाएर लगेर फेरि खाल्टो बनाइरहेको अवस्था छ।
एबी न्युज खबरका लागि सहकर्मी दीपक कार्कीका साथ नवीन पाण्डे, सुनसरी।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बुढी खोलाको कटानका कारण सुनसरीमा सयौं परिवार विस्थापित। मोरङका कतिपय बाढी पीडित अझै घर फर्कन पाएनन्।
वार्ड अध्यक्ष, वार्ड सदस्यहरू र सिङ्गो नगरपालिकाले अब व्यवस्थापन गर्नुपर्छ।
भैरहवा स्थित विशेष आर्थिक क्षेत्र प्रभावकारी देखिएन। निर्यातमा सरकारी निकायले नै उपेक्षा गरेको उद्योगीहरूको गुनासो।
केही प्रक्रियाहरू पुगेको छैन भन्ने किसिमको कुरा आएपछि हामीले रोका गरेको।
बागमती सरसफाई अभियान जारी। 324 हप्ता पुगेको अवसरमा अमेरिकी साङ्गीतिक समूहद्वारा विशेष प्रस्तुति।
नदी मनाउनु पर्छ, नदी हाम्रो सभ्यता हो।
फिलिपिन्समा दुई शक्तिशाली भूकम्प, कम्तीमा 8 जनाको मृत्यु, 60 जना भन्दा बढी घाइते। र टी20 विश्वकप एसिया छनौटमा नेपालद्वारा कुवेत 7 विकेटले पराजित। ग्लोबल छनौटका लागि भोलि सिङ्गापुरसँग भिड्ने। अबको पालो एफन्युज एट स्पोर्ट्सको।
कप्तान पारस खड्का र शरद भेसावकरको कीर्तिमानी साझेदारी तथा स्पिनरको कसिलो बलिङमा नेपालले टी20 विश्वकप एसिया क्वालिफायरमा कुवेतलाई 7 विकेटले पराजित गरेको छ। लगातारको दोस्रो जितमा नेपालले ग्लोबल छनौटको सम्भावनालाई समेत मजबुत बनाएको छ। अब आयोजक सिंगापुरलाई आइतबार पराजित गरेको खण्डमा नेपाल ग्लोबल क्वालिफायरको लागि छनौटमा पर्नेछ। शनिबार टस जिती नेपालले फिल्डिङ रोज्यो। पहिले ब्याटिङ गरेको सिंगापुरले 20 ओभरमा 9 विकेट गुमाउँदै 141 रन बनायो। कप्तान मोहम्मद कासिफले सबैभन्दा बढी 49 रन जोड्दा अन्य खेलाडी क्रिजमा टिक्न सकेनन्। अन्तिम 2 ओभर भने नेपालको लागि महँगो साबित भयो। 19औं ओभरमा करण केसीले 1 विकेट लिँदै 13 रन खर्चिए भने 20औं ओभरमा अविनाश बोहराले 17 रन खर्चिएका थिए। यसरी अन्तिम 2 ओभरमा नेपाल विरुद्ध कुवेतले 30 रन जोडेको थियो र 141 रनको योगफल खडा गर्यो। स्पिनर द्वय बसन्त रेग्मी र सन्दीप लामिछाने घातक बने। दुवैले 3-3 विकेट लिए। करण केसीले 2 र अविनाश बोहराले 1 विकेट आफ्नो नाममा लेखाए। जवाफमा 142 रनको लक्ष्य नेपालले 15.5 ओभरमा पूरा गर्यो। ओपनर पारस खड्का र ज्ञानेन्द्र मल्लले पहिलो विकेटको लागि 44 रनको साझेदारी गरे। ज्ञानेन्द्र 19 रन जोडी आउट भए। यसपछि पारसलाई शरद भेसावकरले साथ दिए। यी दुईले दोस्रो विकेटको लागि कीर्तिमानी 78 रनको उत्कृष्ट साझेदारी गर्दै जितको आधार तयार पारे। टी20 आईमा दोस्रो विकेटको लागि यो अहिलेसम्मकै उच्च साझेदारी हो। यसअघि सन् 2014 को विश्वकपमा अफगानिस्तान विरुद्ध सुभाष ककुरेल र ज्ञानेन्द्र मल्लको नाममा 32 रनको साझेदारी रहेको थियो। यो क्रममा पारस खड्काले अर्धशतकको सफलता प्राप्त गरे। उनले 32 बलमा 9 चौका प्रहार गर्दै टी20 आईमा करियरको तेस्रो अर्धशतक पूरा गरे। उनी 68 रनको पारी खेल्दै आउट भए भने शरद अभिजित 38 रनमा रहँदै नेपाललाई 25 बल अगाडि 7 विकेटको सहज जित दिलाउन सफल भएका छन्। जित पश्चात कप्तान पारस खड्काको प्रतिक्रिया यस्तो थियो।
I think bowlers did very well to restrict them to 140, 42 भनौँ न। But I think overall, if you look at the bowling, especially the spinners, Basant was exceptional. Sandeep came along very well today, and I think everybody chipped in except for the last two overs. भनौँ न, सबैजना राम्रै गरेका छौँ। But I think this game is done now. I think good team performance, but I mean tomorrow is the ultimate भनौँ न। अब सिचुएसन यही छ कि जुन टिम जित्छ त्यही टिम क्वालिफाई हुनेछ। सो ग्ल्याड अब राम्रो मोमेन्टम लिएर अगाडि बढिरहेको छौँ। Hopefully we can repeat last two म्याचेसको performance भोलिको गेममा पनि।
अब नेपालले आइतबार आयोजक सिंगापुरसँग खेल्दैछ। नेपाल र सिंगापुर बीचको विजेता ग्लोबल क्वालिफायरमा छनौट हुनेछ। यसर्थ आइतबारको खेल निकै महत्त्वपूर्ण रहनेछ।
अहिलेको लागि अब धेरै एक्साइटेड हुनु पनि जरुरी छैन। There is lot more as a team, as players हामीलाई इम्प्रुभ गर्ने क्षेत्रहरू धेरै छन् र आशा गरौँ भनौँ न स्टेप बाई स्टेप हामी अगाडि बढ्दै जाउँ। भोलिको म्याच जित्छौँ भने हामीलाई अझ भनौँ न अपर्च्युनिटिज खुल्नेछ नेक्स्ट स्टेपबाट अगाडि बढ्नको लागि। सो अहिलेको लागि मेन फोकस भनेको भोलिकै गेम हो।
नेपाल पहिलो खेलमा कतारसँग पराजित भएको थियो भने लगातारको दोस्रो जितमा 4 अङ्क बनाएको छ। सिंगापुर भने 5 अङ्कसहित अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ।
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
यति बेला देशभरको आकाश आंशिक रूपमा बादलले ढाकेको छ। केही स्थानमा हल्कादेखि मध्यम वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:24 भयो भने सूर्यास्त साँझ 6:57 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।